बस फटाफट समाचारमा सुन्नुस् आज दिनभरिका प्रमुख 10 खबर। सिंहदरबारमा राष्ट्रिय सभा उपाध्यक्षका पीएसओको पिस्तोलबाट गोली चल्यो, मिसह्यान्डलिङ भएर गोली चलेको हुन सक्ने प्रहरीको अनुमान। बागमती प्रदेशको मुख्यमन्त्रीमा 59 सांसदको समर्थनसहित मुख्यमन्त्रीमा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेको दाबी। बिजुलीको महसुल घट्यो, विपन्न वर्गको न्यूनतम मासिक शुल्क 30 रुपैयाँ मात्रै। प्रधान न्यायाधीश राणामाथि महाअभियोग लगाउन बृहत नागरिक आन्दोलनको माग। डडेलधुरा र डोटीमा हात्तीपाइलेको सर्वेक्षण गरिँदै पछिल्लो 24 घण्टामा 582 जनामा कोरोना संक्रमण, 8 जनाको मृत्यु। कञ्चनपुरमा गैडाको आक्रमणबाट 1 जना घाइते। कञ्चनपुरको मजगाउँ विमानस्थल 2 वर्षभित्र सञ्चालनमा ल्याउने पर्यटन मन्त्री आलेको प्रतिबद्धता। फेरि सर्यो काङ्ग्रेस महाधिवेशन, मङ्सिर 27 देखि 30 गतेसम्म हुने। नेपाली फुटबलका प्रशिक्षक अलमुतारी थप 3 वर्षका लागि कोचका रूपमा नेपालमा रहने।